संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान जनताले बनाउँछ। जनताको चेतनाको स्तर युग सापेक्ष परिवर्तन हुन्छ। संविधानको पालना गर्नु र विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सम्मान गर्नु कसरी मिलाउने? विचारले विधान बनाउँछ कि विधानले विचार बनाउँछ? विचारले विधान बनाउँछ। संसारमा किन राजनीतिक परिवर्तन हुन्छन्? The constitution is the changing mode of society. संविधान भनेको जनताको परिवर्तित चेतनाको स्तरको दस्तावेज हो। त्यो नेपालमा 17 सालमा पनि त संविधान थियो नि। संविधान मान्नुपर्छ त त्यहाँ पनि लेखेको थियो होला, किन परिवर्तन भयो? 47मा पनि संविधान थियो, खोइ त त्यो पनि भएन त। अब अहिले हालाकि फेरि यो अलिकति राजनीतिक क्षेत्रका साथीहरूलाई पनि भएदेखि कुरा गर्न राम्रै हुन्थ्यो। अहिले यो 47को यो 2072को संविधान तपाईँले हेर्नुभयो भने नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047 लेखे जस्तो यो संविधानमा नेपालको संविधान 2072 लेखेका छैन। माइन्युटली म तपाईँहरूलाई निवेदन गर्दैछु है, समय कति छ मलाई थाहा छैन। अनि किन लेखिएन? र अहिलेको संविधानका धेरै प्रावधानहरू नेपाली जनताको इच्छा बमोजिम सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको बारेमा नेपाली जनताको अभिमत लिइयो। संविधान सभाको निर्वाचनमा त यो प्रश्न त उठेको थिएन, कहाँबाट आयो? यसै कारणले अहिले देशको 94% ओमकार परिवार बस्ने देशमा सिँगै भगवान बुद्ध, गौतम बुद्ध जन्मेको देश धर्मनिरपेक्ष, अनि हाम्रो मित्र राष्ट्र श्रीलङ्काको राष्ट्रिय धर्म चाहिँ बुद्धिस्ट राष्ट्र धर्म। हामीले हाम्रो देशको भगवान बुद्ध यी निर्माताहरूलाई न्याय गर्यौँ कि अन्याय गर्यौँ? अनि हामी सर्वहाराको अधिनायकवाद मानेर पशुपतिमा सुनको जलहरी चढाउँछौँ। पशुपतिमा सुनको जलहरी चढाउने हामी साम्यवादी प्रधानमन्त्री छौँ, तर देशमा त क्रिस्चियन पनि बस्छन् नि, मुसलमान पनि बस्छन्। मुसलमान र क्रिस्चियनले तिरेको करबाट सुन किनेर हिन्दूको मन्दिरमा जलहरी चढाउन पाइन्छ भने खोइ नागरिक चेतना के भन्छन् नागरिकहरू? अब त्यति मात्रै होइन, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। सम्प्रभु सत्ता भनेको सायद आम सञ्चारको साथीहरूलाई मैले निवेदन गरिराख्नु पर्दैन होला, तर पनि अलि तिक्तताको कुरा राखेन भने दुख्दैन। मलाई कसैले बोल्दै गर्दा गाली गर्यो भने म खुसी हुन्छु, किनभने मैले भनेको कुरा उसले बुझेछ तब न टिप्पणी गर्यो भन्ने लाग्छ कि मलाई। यसै कारणले अहिले यो राज्य प्रणाली अन्तर्गत यो संविधानले नेपालको सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्यो। यही संविधान अन्तर्गतको सरकारले त नेपाली जनतालाई भुटानी बनाएर बेच्यो नि, सम्प्रभुता कहाँ छ भन्नुहोस् न तपाईँहरू। आम संसार राजनीतिक दलकै मान्छे भन्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी जो जो साथीहरू हुनुहुन्छ, विचारको कुरा त राख्न पाइयो नि। अहिले त्यो पनि कुरा गरौँला समय रह्यो भने। रवि लामिछानेजीको कसुर छ छैन त्यो अदालतले आफ्नो ठाउँमा भन्ला, भोलि त्यसबारेमा पनि बहस गरौँला, सकिएला। तर सहकारी ठगेर चाहिँ नेपाली चाहिँ बेचिँदैन नि। यदि तपाईँले नेपाली बेचेर भुटानी बनाउनु भयो भने तपाईँलाई भोट हाल्ने मान्छे को र मन्त्री हुनुहुन्छ? कस्तो संविधान यो? खोइ तपाईँको राजकीय सत्ताको, सम्प्रभु सत्ताको बारेमा यो देशका जनताको जागरुकता खोइ? यसै कारणले आफूले आफ्नो नागरिक कर्तव्यको लागि नेपाली जनतालाई बेच्ने यो राज्य प्रणाली अन्तर्गतका राजनीतिक दलहरू एकले अर्काको राजनीतिक प्रतिशोध प्रतिस्पर्धा जे भने पनि मलाई राजनीति शास्त्रको त्यति राम्रो ज्ञान छैन, तर पनि मैले जानेको कुरा आम सञ्चारलाई निवेदन गर्ने प्रयोजनको लागि, यो वर्तमान सरकार नै असंसदीय हो। हामी छलफल गरौँ न। मैले बुझेको संसदीय व्यवस्था भनेको संसदमा सबैभन्दा ठुलो दल कि संसदमा सबैभन्दा धेरै बहुमत प्राप्त गर्ने राजनीतिक दलको सरकार हुन्छ कि सबैभन्दा ठुलो राजनीतिक दलले सरकार बनाउँछ र अरू तेस्रो चौथो भएका दलहरूसँगको गठबन्धनको सरकार हुन्छ कि दोस्रो ठुलो दलले सरकार बनाउँछ र पहिलो र अरू दलहरू चाहिँ मिलेर प्रतिपक्षी हुन्छन्। अहिले प्रमुख प्रतिपक्षी पनि सबैभन्दा ठुलो दल पनि र सबैभन्दा ठुलो दोस्रो दल पनि दुइटै मिलेर सरकार बनाउने, वाह, खोइ प्रतिपक्षी। 275 को पार्लियामेन्टमा, 165 को पार्लियामेन्टमा नेकपा माओवादीको 32 सिट पनि प्रमुख प्रतिपक्षी हुन्छ भएको छ त। खोइ नागरिक चेतना? राजनीतिक शास्त्रका प्राध्यापकहरू होलान्, ती राजनीतिक पार्टीमा पनि धुरन्धर पढे लेखेका 101 विद्वानहरू होलान्, किन बोल्दैनन्? त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी। सत्तामा जानु परेपछि सिद्धान्तको सौदा गर्ने हो। तर यसमा नागरिक चेतना, नागरिक सचेतना भन्ने कुरा चाहिँ हामीले अझै पनि खोज्नुपर्ने भयो, देख्नुपर्ने भयो। अहिले भर्खरै केही समय अगाडि नेपाली काङ्ग्रेस र नेकपा एमाले को सरकार बनाउने प्रयोजनका लागि 2081 असार 16 गते मध्यरातमा कहाँ कहाँ को कोसँग शेरबहादुर देउवाजी र पुष्पकमल शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजी एउटा सम्झौतामा पुग्नुभयो। हामी सारा नेपाली सुतेका थियौँ होला त्यो उहाँहरूको सम्झौता गर्दा। भोलिपल्ट बिहान उठ्दा त भारतको नवभारत टाइम्स र टाइम्स अफ इन्डियाले यो केपी शर्मा ओलीजी भनेको त चिनिया पल्टुराम हो, नेपाली काङ्ग्रेस भनेको त हामीसँगै ठिकै छ, हामीलाई सहमति छ भने। तपाईँको देशमा बन्दै गरेको सरकारको गतिविधि मेरो देशको आम सञ्चारलाई थाहा हुँदैन, दिल्लीमा थाहा हुन्छ। अनि अहिले यो सरकार बनिसकेपछि उहाँहरूको बिचमा भएको एउटा सम्झौता, अन्डरस्ट्यान्डिङ, not writing document है, कुनै लिखित सम्झौता भनेको छैन। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको रबि लामिछानेजीलाई कारबाही गर्ने, अनि नेकपा एमालेको अध्यक्षतामा प्रधानमन्त्रीत्वमा सरकार बनाउने। जे सम्झौता अन्तर्गत सरकार बनाएको थियो, केपी शर्मा ओलीजीको सरकारले त रबि लामिछानेजीलाई पक्रेर कार्यवाही त गर्यो, तर केपी शर्मा ओलीजीले ल्याउनु भएको दल विभाजन सम्बन्धी अध्यादेश त नेपाली काङ्ग्रेसले त समर्थन गरेन। फेरि इन्ट्रेस्टिङ कुरा सुन्नुहोस् है, नागरिकको जिम्मेवारीवाला कुरा गर्दैछु। यो दल विभाजनको अध्यादेश ल्याउँदाखेरि पुष्पकमल दाहालजी, माधव नेपालजी लगायतका मान्छेहरूले रामचन्द्र पौडेलजीकोमा गएर भन्नुभयो, खबरदार, त्यो सरकारले ल्याएको दल विभाजनको अध्यादेश स्वीकार नगर्नु होला, किनभने हाम्रो दल त फुटाइदिन्छ एमाले। अनि तपाईँले रबर स्ट्याम्प राष्ट्रपति बनाउनु भएको छ, म त दलपति भन्छु है, फेरि त्यो पनि समय रह्यो भने फेरि कुरा गर्न सकिन्छ। अनि तर तपाईँले त्यत्रो रबर स्ट्याम्प राष्ट्रपति बनाउनु भएको, त्यो 2/3 भन्दा बढी मतको सरकारले ल्याएको अध्यादेश छाप नलगाउनु भन्न पुष्पकमल दाहालजीहरूलाई के लाग्यो होला? किन थाहा छ? किनभने नेपाली काङ्ग्रेसले भने जस्तो गगनजीहरूको जे दुश्मनी थियो, रविजीलाई पक्राउ गरेर एउटा काम त केपीजीले गर्नुभयो। तर केपीजीले के सोच्नुभयो भने माधव नेपाल लगायतका अरू सानातिना कम्युनिस्ट पार्टीहरूलाई फुटाए भने त नेपाली काङ्ग्रेस त मभन्दा 11 सिट मात्रै ठुलो छ, माधव नेपाल र अरू अरूका पार्टी फुटाएर 10%ले ल्याएँ भने नेपाली काङ्ग्रेसभन्दा ठुलो पार्टी म हुन्छु नि भनेर ल्याएको थियो, अनि अध्यादेश भएन। जनता हिसाब राख्नुहुन्छ। यस कारणले गर्दाखेरि यो संविधानको पालना गरिराख्यो भने अहिले संविधान संशोधनको प्रश्न उठिराखेको छ। किन संविधान संशोधनको प्रश्न उठिराखेको कारण धेरै ठुला दलहरू भए अरे, ठिकै छ, धेरै ठुला दल भए। तपाईँ मल्टिपार्टी सिस्टममा हुनुहुन्छ, तपाईँ बहुलवादमा हुनुहुन्छ कि बहुविचारमा हुनुहुन्छ? प्लुरालिजम कि मल्टिपार्टिजम? जहाँ बहुलवाद हुन्छ, जहाँ बहुदलीयता हुन्छ, त्यहाँ बहुलवाद नहुन पनि सक्छ। जस्तो कि माओ सेतुङकै विचारधारा मान्ने कम्युनिस्टहरू देशमा 20वटा पार्टी छन् नि। यस कारणले गर्दाखेरि जनताको चेतनाको स्तरसँगै संविधानको परिवर्तन हुन्छ र विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कागजमा लेखेर सीमित गर्न सकिँदैन र जनता त्यसबारेमा जागरुक हुनुपर्छ। अब अहिले यो रवि लामिछानेजीको बारेमा जे जे कुरा उठेका होलान्, मैले अघि तपाईँहरूलाई भनिहालेँ भुटानी शरणार्थीवाला कुरा। भर्खरै अस्ति मङ्सिर 17 देखि 20 सम्म नेपालका प्रधानमन्त्रीले बीआरआई सम्झौता गरेर आउनुभयो। अनि उहाँ 20 गते फर्किनुभयो। उहाँ 20 गते फर्किने बित्तिकै 21 गते लाग्छ मलाई, 25 गते अमेरिकाका विदेश मन्त्री, सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउनुभयो। अनि डोनाल्ड लुले के भन्नुभयो भने सार्वजनिक रूपमै भन्नुभयो, जसरी एमसीसी पास गर्दाखेरि International Convention on Law of Treaty जस्तै जसरी तपाईँहरूले एमसीसी पास गर्दा व्याख्यात्मक टिप्पणी भन्नुभयो नेपाली जनतालाई, अहिले बीआरआईको व्याख्यात्मक टिप्पणी भन्नुपर्छ कि पर्दैन? तपाईँ नेपालमा एउटा सम्झौता गरेर जानुहुन्छ। नेपालमा के भनेर सम्झौता गरेर जानुभयो? ग्रान्ट फाइनेन्सिङ कोअपरेसन भनेर यहाँ सही गर्नुभयो काङ्ग्रेस र एमाले। तर चीनमा गएर के भनेर सही गर्नुभयो? Technical support and aid financing modality. ऋण नलिने भनेर सही गर्नुभयो। एड भनेपछि त ऋण पनि हुन्छ, अनुदान पनि हुन्छ नि। एडमा सही गर्नुभयो कि ग्रान्टमा सही गर्नुभयो? नेपाली जनताको जागरुकता खोइ भन्ने कि नभन्ने? अनि यहाँ एउटा सही गर्ने अन्डरस्ट्यान्डिङ भयो भन्ने आर्जु देउवाजी लगायतका सत्ताका दलहरू उहाँ गएर अर्को लेखतमा सही गर्ने, यसबारेमा नेपाली जनताको जागरुकता चाहियो। खालि सहकारी ठगी पीडितवाला देश रह्यो भने सहकारी चलाइरहँला नि यार, ठगी गर्दै गर्ला, पुलिसले पक्रिँदै गर्ला। राज्य सत्ता भनेको कुरा त हामीले हेऱ्यौँ होला नि। रुलर्स ल कि रुल अफ ल, विधिको शासन कि शासकको विधान? म तपाईँलाई यो दुईटा कुरा क्लियर गरौँ। यिनै बसन्त कुँवर होइनन् आइजिपी? यिनैले गृहमन्त्री रवि लामिछानेजी हुँदा संसदको राज्य व्यवस्था समितिमा गएर गृहमन्त्रीजीमाथि उजुरी परेको छैन भन्ने यिनै आइजिपी होइनन्? अनि रवि लामिछानेजी सरकारबाट हट्ने बित्तिकै यिनै आइजिपीका पुलिसहरूले रवि लामिछानेलाई सहकारीमा पक्रिया होइन? विधिको शासन कि शासकको विधान? हेऱ्यौँ त हामीले। यसै कारणले तपाईँले कानुनलाई राजनीतिक प्रतिशोध साध्ने अस्त्रको रूपमा प्रयोग गर्नुभयो भने त्यो शासकको विधान हुन्छ, विधिको शासन हुँदैन। यसैले अहिले अब संविधान संशोधनका प्रश्न उठेका छन्।
संविधान संशोधनको प्रश्न उठेको कुरामा भर्खरै अमेरिकामा निर्वाचन सम्पन्न भयो। 12वटा कसुरमा मुद्दा छ डोनाल्ड ट्रम्पजीलाई, तर अमेरिकी जनताले डोनाल्ड ट्रम्पलाई नै भोट हाले त। किन? किनभने आप्रवासन समस्या र महिलाको गर्भपतनको अधिकारको बारेमा डोनाल्ड ट्रम्प त्यसको विपक्षमा अलिक खरो रूपमा आउनुभयो। त्यसलाई डोनाल्ड ट्रम्पलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि बधाई दिनुभयो, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बधाई दिनुभयो। तर भारतीयहरूको नेपालको आप्रवासनको बारेमा काङ्ग्रेस, एमाले, माओवादी बोल्छन्, नेपाली जनता किन बोल्दैन? आप्रवासनले अमेरिका तग्द छ। 1 अर्ब 44 करोडको जनसङ्ख्या भएको भारतसँग नेपालको छिमेकी धर्म, रोटी, बेटी भनेको छ। यी सब कुराको बारेमा त फेरि पनि नेपाली जनताको जागरुकता त छैन। यसकारणले गर्दाखेरि आजै एकै दिन सबै कुरा भन्यो भने फेरि अर्को अर्को दिनलाई पनि केही कुरा बाँकी राख्नु पर्ने होला। र अहिले मैले जति कुरा राखेँ, यी मैले राखेका कुरामा तपाईहरूको जुनसुकै क्रिया प्रतिक्रिया भयो भने त्यसलाई सम्बोधन गर्नको लागि यदि त्यो सम्बोधन गर्ने अवसर दिनुभयो भने म आफूलाई भाग्यशाली सम्झिन्छु। अहिले यति मात्रै, धन्यवाद।
हजुरलाई म पुऱ्याइदिन्छु है।
ठिकै छ।
यहाँ टाइम मजासँग गर्नुहोस् है। यहाँ
मजा।